नेपाली कांग्रेसबाट पालिकामा स्थानीय तहमा चुनिएका जनप्रतिनिधिले स्थानीय तहका समस्या समाधान गरी जनमुखी काम गर्न उत्प्रेरित गरेको बताएका छन्। ललितपुरमा भइरहेको स्थानीय तहमा विजय भएका जनप्रतिनिधिको जनअभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनीहरूले यस्तो बताएका हुन्। नुवाकोटको म्याङ्गङ गाउँपालिकाका उपाध्यक्ष सीता तामाङले नयाँ जनप्रतिनिधिलाई काम गर्ने चुनौती रहेको भन्दै कसरी जनमुखी काम गर्ने भन्ने बारेमा सिकाइएको बताउनुभयो।
हामी भर्खर भर्खर नयाँ आएको जनप्रतिनिधिहरू र हामीले कम्तीमा पनि आफ्नो पार्टीको तर्फबाट जितेका हामी र यो पार्टीलाई पनि माथि उठाउनको लागि के गर्नुपर्छ र जनप्रतिनिधि भएर हाम्रो काम कर्तव्यहरू के के हो त, एउटा अध्यक्ष र उपाध्यक्षले चाहिँ गर्नुपर्ने कामहरू के के हो भन्ने कुराहरूबारे उहाँहरूले हामीले प्रशिक्षण दिँदै हुनुहुन्छ। र हिजोको प्रशिक्षणमा चाहिँ यस्तै नै गरी स्थानीय पालिकालाई चाहिँ स्थानीय सरकारलाई चाहिँ कसरी व्यवस्थित गरेर अघि बढाउने र हामीले चाहिँ पार्टीको एउटा नाम पनि कसरी राख्ने त भन्ने बारेमा पनि अहिले प्रशिक्षण कार्यहरू हुँदैछ।
यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले प्रशिक्षणमा स्थानीय तहलाई सुशासन, पारदर्शिता र जवाफदेही गतिशीलतामा कसरी चलाउन सकिन्छ भन्ने बारेमा जानकारी गराइएको बताउनुभयो।
सुशासन, पारदर्शिता, जवाफदेही र गतिशीलतालाई यो चारवटा कुरामा हामी प्रतिबद्ध भयौँ भने समुन्नत अगाडि बढ्न सकिन्छ र यही कुरा नै मुख्य कुरा हो। र अहिले हामीले नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समितिहरूलाई कार्यान्वयनतर्फ अगाडि बढाउँदाखेरि त्यहाँ थुप्रै समस्याहरू छन्, कानुनी बाधा अडचनहरू छन्, राजस्वको कुराहरू छन्, अब त्यसको साथसाथै फोहोर मैला व्यवस्थापनको चुनौतीहरू छन्। यसलाई सहज रूपमा कसरी अगाडि बढाउन सकिन्छ। र
यस्तै रूपन्देहीको सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले अभिमुखीकरण कार्यक्रममा पारदर्शिता, गतिशीलता, अनुशासनका बारेमा स्थानीय निकायलाई सञ्चालन गर्नुपर्ने कुराबारे जानकारी गराइएको बताउनुभयो।
प्रशिक्षण खास गरेर पारदर्शिता, गतिशीलता, अनुशासन का बारेमा हामीले अत्यन्त संवेदनशील भएर हामीले आफ्ना प्रशिक्षणमा भाग लिएका छौँ र यो प्रशिक्षण लिइसकेपछि स्थानीय तहको विकास निर्माणमा त्यहाँको जनतासितका सरकारका कामहरूका लागि हामीले स्थानीय तहमा गएर हामी कर्तव्यनिष्ठ भएर त्यो कामहरू गर्दैछौँ।
यस्तै नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवले पार्टीबाट स्थानीय तहमा जितेका जनप्रतिनिधिको काम कर्तव्य र दायित्वको बारेमा प्रशिक्षण दिइनु समय सान्दर्भिक रहेको बताउनुभयो।
यसले देशभरिका जुन पार्टीबाट जितेका मेयरहरूको कर्तव्य, दायित्व, अलिकता नियम कानुन, उहाँहरूले बजेट बनाउने, जनतालाई कसरी सेवा गर्ने, हिजै हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो कि तपाईँहरूले जनतालाई बिचमा राखेर, केन्द्रबिन्दुमा राखेर तपाईँहरू काम गर्नुहोस्, जनतालाई सेवा पुर्याउनुहोस्, जनतालाई दुःख परेको बेलामा साथ दिनुहोस् र पार्टीको नेपाली कङ्ग्रेसबाट जितेको भनेर पार्टीको प्रतिष्ठा पनि अगाडि बढाउनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो।
महामन्त्री गगन कुमार थापाले स्थानीय जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै स्थानीय तहमा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिकै आधारमा रहेर पार्टी आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेको बताउनुभयो। उहाँले आफू विरुद्ध रहेका नेताहरूलाई गत वैशाख 30 गतेको स्थानीय तहमा कांग्रेसले पाएको मतलाई बुझ्न आवश्यक रहेको बताउनुभयो।
केही अरू दलको साथीहरू 2074तिर हामीलाई फर्काउन चाहनुहुन्छ, हामी उहाँहरूलाई 2079 सम्झाउन चाहन्छौँ। हामीलाई 2074 सम्झाउँदै गर्दा नमिठो लाग्छ, 2079को स्थानीय निर्वाचन सम्झाउँदै गर्दाखेरि हामीलाई अलिकति फुर्ती पनि हाम्रो बढ्छ। त्यसैले आज गठबन्धन यसको परिणाम के आउँछ मलाई थाहा छैन, हामी भर्खर छलफल गर्दैछौँ। तर त्यहाँभित्र नेपाली कङ्ग्रेस पार्टीको हैसियत, यो पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो, यो पार्टीको आफ्नै विचार, सिद्धान्त, इतिहास, त्यसको आफ्नो महत्त्व छ। तर तात्कालिक राजनीतिमा अहिले जोड घटाउको यो बिचमा त्यहाँ उभिँदै गर्दाखेरि हाम्रो अग्लो व्यक्तित्व त्यहाँ कुनै आधार कारणले निर्माण भएको छ भने 79को अस्तिको स्थानीय निर्वाचनको कारणले गर्दा निर्माण भएको छ। यसको जस तपाईँहरूलाई जान्छ। यसको आधारमा हामीहरू 2000 अहिले 80को हामी निर्वाचनमा जाने, हामीहरू 79 सालको मङ्सिरको निर्वाचनमा जाने, त्यसको हामीहरू तयारी गर्दैछौँ।
महामन्त्री थापाले जिम्मेवारीमा बस्दा कहिलेकाहीँ महत्त्वपूर्ण कामहरू पनि बिर्सिने गरेको भन्दै चुनावमा जित्ने ठाउँसम्म प्रष्ट हुने नभई जितेपछि के गर्ने भन्ने बारेमा पनि एजेन्डा बनाएर अघि बढ्न आवश्यक रहेको सुझाव दिनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।